संसार अस्तित्वहीन छ। यहाँ दियो जले जस्तो हुन्छ, तेल पनि छैन, बाती पनि छैन। धेरै सन्तान फैले जस्तो लाग्छ, मर्नेवाला कोही पनि पासमा हुँदैन, जानुपर्ने एक्लै छ। फुल पात फल नै दरखतको, परिवार रूपी वृक्षको त्यो बेली चढेको छ, नाति नतिना, ए फ्याक्ट्री लागेको छ, कति कामदारहरू स्वयंसेवक जस्तै छन्। एउटा बाल पाक्यो भनेदेखि दुखी भएर उफ्रिनेहरू थुप्रै छन्, बाल कालो भएछ भनेर त्यसलाई डाई लगाएर कालो बनाउने थुप्रै छन्, मर्नेवाला कोही हुँदैनन्। जति नै आफ्नो भने पनि पिलो निक्ल्यो भने आफ्नै हो, पिलो कसैले भनेर जाति हुँदैन। जति नै जे गरे पनि तिमी मेरो अर्धाङ्गिनी भने पनि खाएपछि बिहान आफै जानुपर्छ, अरूले गरेर हुँदैन। तिमी त मेरो डार्लिङ हो भने पनि भोक लाग्यो भने आफै खानुपर्छ, बुढीले खाएर हुँदैन। 5000 शिष्य छ भने पनि के गर्नु र, ढाड बाङ्गो हो भने आफैलाई कष्ट हुन्छ, कसैले आएर हुने होइन। फुल पात फल नै दरखतको, के काष्ठ के त्वचा के मूल के डाल, के बाउ के छोरा के छोराछोरी नाति नतिना। है मेरो नाति, मेरो 15 जना नातिहरू छन् भन्छन्, मर्नेवाला हो एक्लै हुन्छ। एकछिन समाधिमा तेर्सो पारेर हाय हाय उयो एकछिन हुन्छ होइन? हो, त्यो त थाहा छ नि, हामी सबैलाई थाहा छैन त्यस्तो हो। त्यही हो, यो भयो के हो, तुम देखो यो मनुएका खेल। त्यो सबै सृष्टि कहाँबाट बन्यो? मलाई घर बनाउनु मन लाग्यो, मलाई बिहा गर्नु मन लाग्यो, मलाई सन्यासी हुनु मन लाग्यो, जे पनि हेर्नु मलाई मन लाग्यो, मलाई त यसो गर्नु मन, मलाई त विदेश जानु मन लाग्यो, मलाई फेरि त विदेश जानु मन लाग्यो। पहिला कतिपल्ट गयो होइन, धेरै पहिला मन लाग्यो थियो, फेरि लाग्यो भने, फेरि विदेश जानु मन लाग्यो भन्छ नि होइन। अनि कतिपल्ट जानुभयो विदेश भने होइन गएको छैन, पहिला मन लागेको थियो अनि फेरि लाग्यो भने हो। जहाँ पनि हेर्नु मनको मात्रै कुरा छ। त्यसले गर्दाखेरि सारा विश्व नै भरे के रहेछ भन्दा अक्षरको मन उनको कल्पना रहेछ अव्याकृत भूमिमा, त्यही चाहिँ सपना देख्न थालेछन् र अक्षरको सपनाको मन सृष्टि सुरु भयो हो। त्यसरी चाहिँ अज्ञानको मन गर्दाखेरि तिमी को हो, तिमी कसको छोरा? म फल्ना बाउको छोरा। अध्यात्मले के भन्छ, फल्ना बाउको मनको छोरा हो, बाउको छोरा होइन तिमी, बाउको मनको छोरा हो। हो, त्यसरी यो आफ्नो जीवनमा अलिकति नजिकबाट बुझ्नको लागि चौपाई शब्दार्थ हो, ठिकै छ, भाव हो भित्र हेर्दाखेरि के भन्दा तुम देखो रे मनुएका खेल, ये सब आग बिना दिया जले। अलिक पछि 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 हेर्दा त्यही चिजमा वैराग्य आउन थाल्छ, त्यो ए नगर यस्तो कुरा भन्छ, त्यो भन्छ, सबै वैराग्य खालको कुरा गर्छन्। तर गुरुजी मङ्गलदासले भन्नुभयो, मायाले वैराग्य दिनुभन्दा पहिला तिमी आफै ज्ञानद्वारा वैराग्य उत्पन्न गर भन्नुभएको छ। एक दिन त मायाले वैराग्य बनाउँछ, तर त्योभन्दा पहिला तिमी ज्ञानले वैराग्य बन, ज्ञानले विरक्त बन। त्यति बेला के हुन्छ, समय बच्छ। कसो समय बच्छ भन्दा यो माया र झुटो रहेछ भनेदेखि सत्य के हो भने सत्य परमधाम सच्चिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर, त्यो परमधामको आत्मा परात्मा परमात्माको त्यो दिव्य गुणको अध्ययन मनन निधिध्यासन गरेर आत्मालाई हामी सत्सँग जोडाउन सक्छौँ। गुण अङ्ग इन्द्रिय हुन्, तर गुण अङ्ग इन्द्रिय मायामा लगाएर भूते भइसक्यो भने चाहिँ अब ब्रह्मपट्टि ध्यान जाँदैन र फेरि यो मनले गर्दाखेरि जीवले फेरि अर्को जन्म धारण गर्नुपर्छ र भोगिरहन्छ, देउसी खेलिरहन्छ ऊ। त्यसर्थ त्यति नै बुझेर, त्यस्तै बुझेर बाहिर पनि बुझेकै हो, शास्त्रले पनि बुझाएकै छ, अनि तारतम्यमा पनि बुझाएकै हो। खालि त्यो बुझेर नबुझ्ने थेतर चाहिँ हामी हौँ। त्यसले हाम्रो मन थेतर छ, नजुनेको पनि होइन, नजानेको पनि होइन, तर यसले सिरियसली लिँदैन। यो मनुएका खेल हो, यो मन त्यस्तो छ है भनेर चाहिँ देते देखाए तत्त्व पाँचौँ सपनाको आकार त्यही हो, पाँच तत्त्व देखे जस्तो लाग्छ। मिलेर रचियो ब्रह्माण्ड, यही के के जाति मिलेर आकाश वायु अग्नि पृथ्वी मिलेर ब्रह्माण्ड बनाएको छ, पिण्ड बनाएको छ। अनि त्यो यथा पिण्ड तथा ब्रह्माण्ड भन्छ। पिण्ड चाहिँ हेरेपछि नि हो त जस्तो फल्ना मऱ्यो, अस्ति फल्ना मऱ्यो, फल्ना मऱ्यो, मेरो पनि समय आउँदैछ भनेर पिण्ड गएको चाहिँ देख्छ। त्यसै गरी अक्षरले पनि यो मेरो यस्तो अनन्त ब्रह्माण्ड बन्छ मिल्छ, अक्षरले पनि यो ब्रह्माण्ड हेरिरहेको छ। यथा पिण्ड तथा ब्रह्माण्ड भनेको जसरी पिण्ड झुटो छ त्यसरी ब्रह्माण्ड पनि झुटो छ। अक्षरको खेल हो, मन अक्षरको मन हो, सपनाको मन हो, त्यसरी बुझ्नु पर्यो। अब अगाडि चाहिँ के र मैले भनेको थिएँ, शास्त्रले पनि त्यसरी संसार झुटो चाहिँ भन्छ, तर सत्य चाहिँ के हो भन्दाखेरि एकम सत भन्छ। हो, त्यो सत्य चाहिँ कस्तो छ भन्दा अब परमधाम ब्रह्मधाम ब्रह्मलीला त्यसरी परातम भएर अब यो चाहिँ त्यो ब्याकग्राउन्ड चाहिँ शास्त्रमा दिएको छैन। साह्रै खोजेर जाँदाखेरि ब्रह्म निराकार हो, त्यसले गर्दाखेरि don't ask question, it is bus formless भन्छ र सक्यो त्यो। तर तारतम्यले चाहिँ अब सुरु गर्छ। संसार वैराग्य आयो, आयो, किन आयो तिमीलाई वैराग्य भने तिमी वास्तवमा के हो, त्यो सत परमधामको अङ्ग हो र त्यो परमधामबाट तिमी यो खेल हेर्ने आउनेमा चाहिँ खेल चाहिँ यस्तो खालको झुटो हो र खेल चाहिँ सपना हो भनेर अब तिम्रो घर हेर भनेर चाहिँ परमधामको दर्शन हुन्छ सुन्दर साथजी। र वैराग्य आउनुको लागि त मायाले पनि वैराग्य दिन्छ, परिवारले पनि दिन्छन्, वैराग्य आउनुको लागि थुप्रै हुन्छ।
तर त्योभन्दा पहिला सद्गुरुको ज्ञानद्वारा वैराग्य समयमै आयो भने चाहिँ अब त्यो वैराग, अब अनुराग चाहिँ परमात्माप्रति हुनुपर्छ। हो, त्यो अनुराग परमात्मा हुन्छ, समय काफी बच्छ र छिटै नै मायाबाट वैराग्य आयो भने समय बाँच्छ भनेर मात्र न लास्टमा त लात मायाले लात खाँदा ओर्दा त धेरै समय बितिजान्छ। फेरि अर्को जन्म, फेरि कहिले आउने यस्तो जन्म, फेरि कहिले मनुष्यमा आउने हो, कहिले यस्तो बुद्धि आउने हो, त्यो लामो यात्रा हुन्छ। ल, जति छिटो सचेत हुन सक्यो त्यति फाइदा। आउनुहोस्, चौपाई नम्बर 5 लाई चिन्तन गरौँ। सिरा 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 नहीं पिण्ड पोते हाथ पाउँ भी नाइ। देख्नु त हात कुरा गरेको हो, पाउँ कुरा गरेको हो, त्यो हातले कम्ती काम गरे होइन, होइन? लासको हात याद गर्नुहोस् त, अब लासको हात याद गर्नु त, हात छ त औँलाहरू काम गर्दैन हो। नजिकबाट देखाएको है, नडराउनु भयो। राति सपनामा लास आउला र फेरि आफै बाङ्गो परेर निक्लेला। सानो म दोस्रो भममा सुत्नु डर लाग्थ्यो, तल भुइँ तलामै सुत्ने हो, माथि जानु डर लाग्थ्यो। किन डर लाग्थ्यो भने त अघि दिउँसो लास हेरेर आएको, माथिल्लो घरको त्यो बोजूलाई माथिल्लो घर माथि मऱ्यो नि, तल त सानो सानो सिँढी थियो, सिँढीबाट कस्तो मुस्किलले झाऱ्यो क्या डेड बडी, त्यो देखेको थियो सानोमा। राति आएर ला भरे राति म मर्छु, मलाई सिँढी कसरी उतार्छु, होइन म त भुइँमा सुत्छु भन्थेँ, म तलै सुत्छु। आमाले अनि त्यतिकै सुतेको, आमाले राति बोकेर लानुभएछ र अनि माथि सधैँ ओछ्यान सुताउनु पऱ्यो, सुताउनु बिहान उठ्दा त माथि नै छ फेरि। तर राति सपनामा देखेँ, सपनामा म मरेँ, अनि लास झार्यो तान्दै तान्दै सिँढीबाट, आफ्नै आफ्नै लास तानेको आफै देखिरहेको छु, तपाईँहरूले देख्ने भएको त्यस्तो कुरा हो। त्यसले गर्दाखेरि त्यो हात पनि हो। एकजना कालिम्पोङमा दाँतले यस्तो भरि बोरा, एक बोरा धान दाँतले तानेर 1 2 3 गरेर 3 कान्ला तल फ्याँक्ने पनि थिए अरे। उनको लास, उनको डेड बडी उठाउँदा आफै गएको थिएँ म, दाँत पनि थिएन बाजेको, मरेर मरेको थिएँ। त्यो दाँत कहाँ गए, त्यो फ्याँक्ने बल कहाँ गयो? त्यसले गर्दा सबै सपना हो। त्यसले गर्दाखेरि कृपा गरेर होसमा आउने आत्मा चाहिँ छिट्टै तत्त्वपट्टि फर्केर त्यो तत्त्व अखण्ड परमधाम जुन दाजुले दिनुभएको छ हो, त्यसमा चाहिँ ध्यान चढाउनु पर्यो।